सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक शम्भु प्रधान। शम्भु प्रधान कुनै समयका चर्चित र सफल चलचित्र निर्माता र निर्देशक हुन्। उनले निर्देशन गरेका सम्झना, मायालु, बेहुली र सपना जस्ता फिल्महरू अझै पनि नेपाली फिल्मी दुनियाँमा कोसे ढुङ्गाका रूपमा रहेका छन्। उनी नेपाली फिल्मी दुनियाँका धेरै सफल कलाकारहरूका गड फादर समेत हुन्।
बुबा कृष्ण बहादुर प्रधान तथा आमा दुर्गादेवी प्रधानका 11औं सन्तान मध्येका छैटौं सन्तान हुन् शम्भु प्रधान। उनको जन्म सन् 1951 मे 15मा सुनसरीको धरान पुतली बजारमा भएको हो। बाल्यकालदेखि नै शान्त स्वभावका शम्भु बुबाका प्यारो छोरा थिए। त्यसैले उनी प्राय बुबाको आसपास नै हुन्थे।
सानैदेखि त्यो प्रायः त सानैदेखि बच्चाहरू आमा प्रेमी हुन्छ नि, म चाहिँ बाउ प्रेमी। अन्त अघि मैले भनिहालेँ तपाईँलाई, हामी टी गार्डनमा हुर्केको। अन्त बुवा जहाँ जहाँ जानुहुन्थ्यो, जिप थियो हाम्रो बुवाको, अनि जिपमा गएर म बसिहाल्ने क्या। अनि बुवालाई पछ्याउने मेरो नेचरै थियो सानैदेखि।
उनको जन्म धरानमा भए पनि पछि उनका बुबाको कामको सिलसिलामा उनको परिवार बसाई सरेर भारतको दार्जिलिङ गए। शम्भुको बाल्यकाल केही धरानमा त केही दार्जिलिङमा बित्यो।
पाङ्रा हुन्थ्यो हौ गाउँमा, यस्तो पाङ्रा के पो भन्छ त्यसलाई, हामी पाङ्रै भन्थ्यो। अन्त यसरी घुमाउने क्या, पैसा यसरी ठाडो राख्ने गाउँमा, माटोमा यसरी ठाडो राख्ने, अनि यसरी एउटा लाइन कोर्ने, चार पाँचजना केटाहरू हामीहरू यसरी एक एक आना भनौँ न यसरी रोप्ने, अन्त पाङ्राले यसरी घुमाएर हान्ने क्या, त्यस्तो त्यस्तो खेल्थ्यौँ। चङ्गा उडाउँथ्यौँ, चङ्गा उडाएको थाहा छ। अनि लुकामारीहरू खेल्थ्यौँ, त्यो गन फाइटहरू।
उनका बुबा दार्जिलिङको चिया बगानमा कार्यरत थिए। उनका बुबा कृष्ण बहादुरको सपना छोरालाई डाक्टर बनाउने थियो।
छोराहरूलाई चाहिँ अब डक्टर इन्जिनियर बनाउने उहाँको ठुलो इच्छा थियो। त्यति बेला फेरि तपाईँको हामीहरूको त्यो एजमा डक्टर भनेको बहुत ठुलो मान्छे। अहिले पो कलेजहरू थुप्रो छ, थुप्रो डक्टरहरू छ, एकदमै ठुलो मान्छे डक्टर इन्जिनियर भनेको त सपना। अन्त उहाँको इच्छा चाहिँ मलाई डक्टरै बनाउनु थियो र मैले स्कुलमा बायोलोजी पढ्दै थिएँ, मलाई इन्ट्रेस्ट पनि थियो मेडिसिनमा।
उता शम्भुको भने भविष्यमा यही बन्छु भन्ने कुनै सपना थिएन। त्यसैले बुबाको डाक्टर बनाउने सपनालाई साकार पार्न उनले बायोलोजी विषय लिएर पढेका थिए। बिस्तारै समयसँगै शम्भुको रुचि कृषि विज्ञानमा बढ्दै गयो। उनको कक्षामा घनिष्ठ मित्र थिए विनोद प्रधान। विनोद र शम्भुको मित्रता कक्षा 2 देखि गाँसिएको थियो। विनोद सानैदेखि फोटोग्राफीमा रुचि राख्थे। उनले खिच्ने हरेक फोटोको पहिलो दर्शक शम्भु नै हुन्थे।
ऊ चाहिँ फोटोग्राफीमा एकदम इन्ट्रेस्ट, सानैदेखि फोटो खिचिरहने खिचिरहने, कलेजमा पनि फोटोहरू खिचिरहने है। अनि डार्क रुममा गएर त्यति बेला त प्रोसेसिङ डार्क रुममा गर्थ्यो है, स्टिल फोटो पनि। मलाई पनि रातभरि राख्थ्यो, घरिघरि इफेक्ट निकालेर देखाइरहने है।
विषय फरक भए पनि मन एउटै थियो शम्भु र विनोदको। फोटोग्राफीमा औधी रुचि भएका विनोद फोटोग्राफी पढ्नका लागि भारतको पुणे गए। अध्ययनका लागि पुणे पुगेका विनोदको मन साथी शम्भु बिना मान्दै मानेन। यता शम्भुको पनि उस्तै हाल थियो। साथी विनोदले शम्भुलाई पनि पुणे आउने सल्लाह दिए। पुणे त जाने, तर के का लागि जाने? शम्भु दुविधामा थिए। अकस्मात शम्भुले फिल्म एडिटिङ पढ्ने बहाना निकाले। घरमा गएर बुबा समक्ष सम्पादन कोर्स सिक्नका लागि भारतको पुणे जाने प्रस्ताव राखे।
दबावको भन्दा इच्छाइएको काम गर्यो भने जे काममा पनि सफलता मिल्छ भन्ने शम्भुको बुबाले राम्रैसँग बुझेका थिए। त्यसैले छोराको इच्छा बुझेपछि शम्भुका बुबा उनलाई फिल्म एडिटिङ पढ्न पुणे जाने व्यवस्था आफैले मिलाइदिए।
म चाहिँ अनि बिचमा काठमाडौँ घुम्नु आउँदाखेरि इन्डियन एम्बेसीमा म गएँ। अनि मैले भने मलाई पुना फिल्म इन्स्टिट्युट पढ्नु छ भने। त्यहाँ अफिसरले मैले भनेको कारण चाहिँ मेरो साथी त्यहाँ छ भनेर अफिसरले चाहिँ why don't you go for acting भन्यो क्या। मैले खै त्यसो भन्नुभयो उहाँले है। मैले no sir, I don't want to go for acting, I want to go for film editing भने। सडनली आफ्टर 1 इयर मेरो साथीको सेकेन्ड इयर सुरु हुनु लाग्दा टेलिग्राम आयो। त्यति बेला टेलिग्राम आउँथ्यो क्या, wire, your name is in the list film editing, come immediately भन्यो। अनि जाने बित्तिकै मैले पहिला सोधेँ कि एडिटिङ के हो।
बुबाको अनुमति पाएपछि शम्भु सन् 1973मा भारतको पुणे स्थित फिल्म इन्स्टिच्युट फिल्म एडिटिङ कक्षामा भर्ना भए। कोर्स पूरा गरेपछि फिल्म क्षेत्रमा बिस्तारै रस बस्दै गयो। त्यसैले फिल्म क्षेत्रमै केही काम पाइन्छ कि भनेर खोज्दै हिँड्न थाले। उनले केही समय त कामको खोजीमा भौतारिनु पर्यो। एक दिन साथी मार्फत हैदराबादमा सजिलै काम पाइन्छ रे भन्ने सुनेपछि साथी विनोद सहित 4 जनाको टोली शम्भु हैदराबाद पुगे। त्यहाँ पुगेर चारैजना साथीहरू मिलेर सिनेमा कम्युन नामक कम्पनी खोले। उनीहरूको कम्पनीको उद्देश्य डकुमेन्ट्री निर्माण गर्ने थियो। ठाउँ फेरियो तर भाग्य फेरिएन। उनीहरू जुन सपना बोकेर हैदराबाद पुगेका थिए त्यति सजिलो थिएन हैदराबादमा काम पाउन। एकातिर होस्टेल खर्च, अर्कोतिर कम्पनीको कोठा भाडा। फुटकर कामबाट कमाएको पैसाले कोठा भाडा तिर्न समेत हम्मे हम्मे हुन्थ्यो। संघर्षका ती दिनमा एक छाक खानाको भरमा भौतारिनु परेको कहाली लाग्दा दिनहरू जीवन संघर्षको बलियो पाठका रूपमा अझै स्मरण गर्छन् उनी।
हैदराबाद गएर 6 महिना स्ट्रगल गऱ्यौँ होस्टेलमा बसेर। खालि लन्च खान्थ्यौँ, डिनर कहिले हामीलाई डिनर भन्ने चिज थाहा छैन। लन्च पनि त्यो टिफिनमा, ठेक्काको टिफिनमा आउँथ्यो, एउटा टिफिन दुईजनालाई पुग्थ्यो। हामीले दुईवटा टिफिन मन्थली मगाउँथ्यौँ। त्यसरी त्यहाँ स्ट्रगल गऱ्यौँ 6 महिना, केही भएन।
करिब 6 महिना हैदराबादमा कामका लागि संघर्ष गरेपछि हार मान्दै उनीहरू फेरि बम्बई फर्किए। त्यति बेलासम्म उनीहरूको टिम पनि फुटिसकेको थियो। सबै आफ्नो बाटो लाग्न थाले। शम्भु पनि कामको खोजीमा एक्लै हिँड्न थाले। नभन्दै चिनजानका एक व्यक्ति मार्फत उनले भारतीय कलाकारको दुर्गा खोटे प्रोडक्सन नामक प्रोडक्सन कम्पनीमा दृश्य सम्पादकको काम पाए। यो सन् 1975को कुरा थियो। दुर्गा खोटे प्रोडक्सनमा शम्भुको सुरुवाती पारिश्रमिक 600 भारू थियो, जुन रकम त्यति बेलाको समयमा निकै ठूलो थियो। अनि त के चाहियो? परिश्रमको फल मिठो हुन्छ भनेर सुनेका शम्भुलाई आफैले चाख्न पाए जस्तै अनुभूति भयो।
9-10 तारिक जोइन गरेको हुनाले 20 दिनको स्यालेरी पाउँदाखेरि 410 रुपियाँ कति पाएको थिएँ क्यास। अफिसबाट तल झरेपछि त्यो फर्स्ट स्यालेरी पाउँदा भने नि त्यसको एक्सपिरियन्स त अहिलेसम्म मैले बिर्सेको छुइनँ, अहिले पनि थाहा छ। त्यो 400 रुपियाँ मैले मेरो लागि त त्यो 4 करोड बराबर भयो। के गर्ने के गर्ने त्यत्रो पैसा। अब 400 रुपियाँ त धेरै पैसा, 1975मा धेरै पैसा। अनि आफूलाई धनी लाग्यो क्या सडनली, अब यो पैसा त हर महिना आउने भयो है। अनि त्यो फिलिङै कस्तो आयो भनेदेखि now my journey has started, I started earning है। फिल गुड क्या, भित्रबाट एउटा फिल गुडको फिलिङ आउने। अनि त्यो पैसा लिएर बोकेर म त्यो ट्रेनमा बस्दा पनि घटघट घटघट त्यो ट्रेनमा हिँड्दा पनि, बम्बईमा त हामी ट्रेनमा हिँड्थ्यौँ, त्यो फिलिङ न्यानो फिलिङ भइरहने क्या, मेरो खल्तीमा 400 रुपियाँ छ भनेर। किन जिन्दगीमा कमाएको थिएन। अनि 400 rupees was lot of money क्या। अनि त्यो मेमोरीमा अझै छ एन्ड बेस्ट मोमेन्ट लाग्छ मलाई त्यो।
शम्भुको मासिक तलब बम्बईमा ठिक्कको जीवनशैली धान्न काफी थियो। बम्बईमा घाँस, बाँस र कपासको लागि ढुक्क हुने तलब भएपछि क्रमशः उनी बम्बईमै स्थापित हुँदै गए।
सुरुमा साथीलाई साथ दिनकै लागि दृश्य सम्पादनको अध्ययन गर्न भारतको पुणे गएका शम्भु आफैलाई थाहा थिएन नेपाली फिल्मी संसारमा यसरी लागिएला र सफल निर्माता निर्देशक कहलिएला भनेर। दृश्य सम्पादन अध्ययन गरेर फिल्मी दुनियाँसँग जोडिने उनको आफ्नै निर्णय भए पनि नेपाली चलचित्रको निर्माण र निर्देशन भने उनी आफ्नो बुबाको सल्लाहमा लागेका थिए। बुवाको आशीर्वाद भनौँ या उनको अनुभव र क्षमता हो, पहिलो चलचित्रबाटै उनले नचिताएको सफलता र पहिचान पाए।
सम्पादनमा लागेर नाम र दाम दुवै राम्रै कमाउनुको साथै बम्बई जस्तो ठाउँमा आफ्नै फ्ल्याट किनेर आफूलाई स्थापित गरिसकेका थिए। चाडपर्वको अवसर बाहेक अरू बेलामा उनको बसाई त्यही थियो। यस्तैमा नेपाली महान चाड दशैंको अवसरमा शम्भु घर आएका थिए। त्यही समय दार्जिलिङ सिलगढीमा प्रताप सुब्बा निर्देशित नेपाली चलचित्र परालको आगो सिनेमा हलहरूमा प्रदर्शन भइरहेको थियो। शम्भुका बुबा फिल्म हेर्न निकै शौखिन थिए। त्यो दिन पनि शम्भुका बुबा आमा नेपाली चलचित्र परालको आगो हेर्न गए। फिल्म हेरेर फर्किएका बुबालाई साँझ शम्भुले फिल्म कस्तो रहेछ बुबा भनेर सोधे। छोराको कुरा भुइँमा खस्न नपाउँदै बुबा कृष्णबहादुरले फिल्मको प्रशंसा गरे।
अन्त मैले सोधेँ के अरे कस्तो लाग्यो त बुवा फिल्म भन्दा, कति राम्रो हेर नेपाली फिल्म, नेपाली बाइस्कोप कति राम्रो, परालको आगो नाम कति मिठो भन्नुभयो है। अनि कस्तो रहेछ त बुवा फिल्म भने, कति राम्रो, कथा के रहेछ भने, ल लोग्ने स्वास्नीको झगडा परालको आगो हो, कथा चाहिँ कथै त्यही, लोग्ने स्वास्नीको झगडा परालको आगो। एकदमै एक्साइटेड बुवा त, खुसी, प्राउड, घमण्ड, नेपाली फिल्म भनेपछि अनुहारमा चमकै अर्को नेपाली फिल्मको कुरा गर्दा।
बुबा कृष्णबहादुरले चलचित्रको प्रशंसा गर्दै शम्भुलाई पनि दृश्य सम्पादनको काम छोडेर चलचित्र क्षेत्रमा लाग्ने सल्लाह दिए। बुबाले दिएको सल्लाहले उनलाई पनि नेपाली चलचित्र निर्माण गर्ने प्रेरणा जाग्यो। सामान्य एडिटिङको काम गर्दै आएका शम्भुलाई एक्कासी चलचित्र निर्देशन गर्नु चान्चुने कुरा थिएन। हिम्मत गरेर उनले चलचित्र निर्माण गर्ने निर्णय गरे।
अन्त एक त एडिटर चिन्दैन तँलाई, फेरि बुवाले भन्नुहुन्थ्यो मान्छे छोरा भएपछि आफ्नो ठाउँमा सबले चिन्नु पर्यो तँलाई, बम्बेमा तँ भन्छस्। मैले भनेको थिएँ बुवालाई, बुवा मेरो राम्रो छ त्यहाँ, त्यहाँ राम्रो होला सब ठिक छ, यहाँ खै कसैले चिन्दैन। अब बुवाले चाहिँ अब त्यो आफ्नो ठाउँमा नाम चाहियो छोराको। Then I went back. अनि त्यहाँबाट स्ट्राइक भयो कि नेपाली फिल्म बनायो भने चाहिँ आइडेन्टिटी हुने रहेछ।
चलचित्रको कथा लेख्न उनलाई टाढा पुग्नै परेन। दार्जिलिङ चिया बगानको सेरोफेरोमा रहेर कथा तयार भयो। बाल्यकालमा बुबासँगै चिया बगानभित्रको क्रियाकलाप नजिकबाट देखेका शम्भुलाई कथा तयार पार्न त्यति गाह्रो परेन। चलचित्रको कथा, संवाद लगायतको काम सकिएपछि चलचित्रको नाम पनि जुराइयो, सम्झना। त्यसपछि कलाकार खोज्ने काम सुरु भयो। दार्जिलिङ र बम्बईमा छायाङ्कन गरेर चलचित्र सम्झना प्रदर्शनीमा आयो। चलचित्र प्रदर्शनमा आएको केही दिनपछि नै चलचित्र सबैले मन पराए। दार्जिलिङमा चलचित्रको सफलतापछि काठमाडौँमा पनि चलचित्र प्रदर्शन गर्ने हेतुले विक्रम सम्वत 2042 सालमा शम्भु काठमाडौँ प्रवेश गरे। दार्जिलिङमा जस्तै काठमाडौँमा पनि चलचित्र सम्झनालाई अत्याधिक रुचाइयो। पहिलो चलचित्रबाट नै नसोचेको सफलता हात पारेका शम्भु निकै उत्साहित भए।
एकदमै फेमस भयो त्यो फिल्म, एकदमै, मतलब त्यति बेला पब्लिसिटी पनि थिएन, चलाउनु बित्तिकै फेमस भयो। त्यो एउटा हुइमा आयो नर्थ बेङ्गलमा नि, उतै रिलिज गरेको पहिला, गर्दाखेरि एकदमै हुइमा आयो। अनि बुवाले खुसी हुनुभयो, अहिले चाहिँ तैँलाई सबले चिन्छ, अहिले चाहिँ शम्भु प्रधान भन्दो रहेछ, पेपरहरूमा नै आयो नाम है। He was very happy and proud.
चलचित्र प्रदर्शनका लागि काठमाडौँ आएका शम्भु अन्ततः काठमाडौँमा नै बसे। यसपछि उनले मायालु, बेहुली, स्वर्ग, सपना, सरस्वती, सुनचाँदी, सम्पत्ति लगायतका दर्जनौं स्तरीय चलचित्र बनाए। बहुप्रतिभाका धनी शम्भु दक्ष फिल्म लेखक तथा निर्देशकका साथै कुशल अभिनेता समेत हुन्। आफूले निर्माण गरेका चलचित्रका कतिपय चरित्रमा उनी आफैले पनि अभिनय गरेका छन्।
4 दशक लामो कलाकारितामा उनको योगदानको कदर स्वरूप उनले सम्मान तथा पुरस्कारहरू प्राप्त गरेका छन्। अवार्ड भन्दा पनि दर्शकको माया नै आफ्ना लागि ठूलो पुरस्कार भएको उनी बताउँछन्।
फिल्मी दुनियाँलाई हेर्ने आम दृष्टिकोण आज पनि उस्तै छ। सिधा अर्थमा भन्नुपर्दा फिल्मी दुनियाँलाई राम्रो र नराम्रो भन्ने बहस समान रूपमा चलिरहेको छ। तर शम्भु प्रधान जस्ता व्यक्तिहरू पनि छन् जो यही फिल्म क्षेत्रलाई संसारकै सबैभन्दा राम्रो र सृजनात्मक मान्दछन्। प्रधान परिवारका सबै सदस्य नेपाली फिल्म क्षेत्रसँग जोडिनुको खास रहस्य पनि सायद यही हो।
शम्भु प्रधान र नूतन मराठे एउटै अफिसमा काम गर्दथे। केही दिनको भेटमा नै नूतनलाई शम्भुले मन पराइसकेका थिए। शम्भुको नम्र व्यवहार, कामप्रतिको लगाव, जिम्मेवारीपनबाट नूतन पनि निकै प्रभावित भइसकेकी थिइन्। त्यसैले शम्भुले प्रेम प्रस्ताव राखेपछि नूतनले कुनै नाइनास्ती गरिनन्। शम्भु र नूतनको प्रेमको कुरा नूतनको घरसम्म पुग्यो। यो कुरा सुनेर नूतनको घर परिवारले उनलाई जागिरबाट समेत छुटाइदिए। तर साँचो मायाको अगाडि कसैको केही लागेन। अन्तत सन् 1979मा शम्भु र नूतनले भागी विवाह गरे।
You can't define love, होइन, त्यसको डेफिनेसन त छैन। उहाँको चाहिँ मलाई त्यो एकदम भेरी सिम्पल है, अनि इनोसेन्स, अनि एक प्रकारको I somehow had that instinct that he is a very responsible person भन्ने, रेस्पोन्सिबिलिटी लिनु for a man is very important. So maybe these are the things. I was only 20, that is why there is no definition of love. I had to do it, I had to do it, finished. त्यो यति अपोजिसन थियो, यति अपोजिसन त म त in fact like I became like a rebel, किन जति अपोजिसन आयो म झन् फर्म हुँदै गएँ कि no, I am going to marry this boy भनेर क्या।
नूतन महाराष्ट्रन, शम्भु नेपाली। उनीहरूबीच जात मात्र होइन, देश र भाषा नै फरक थियो। अनुमति बिना छोरीले भाग्य विवाह गरेकोमा सुरुमा नूतनका आमा बुबा खुबै रिसाए, तर छोरीको खुसीको सामु उनीहरूको केही लागेन। अन्तत शम्भुलाई ज्वाइँका रूपमा स्वीकारेर छोरी माइतमा बोलाए। नूतनका बुबा पनि कलाकार नै थिए। त्यही माहौलमा हुर्किएकी नूतनलाई फिल्मप्रति सानैदेखि बढी नै चासो थियो। पछि श्रीमानको सहयोग र परामर्शमा उनी चलचित्रको स्क्रिप्ट लेखनमा लागिन्। श्रीमानकै चलचित्र बेहुलीबाट चलचित्र लेखनमा हात हालेकी नूतनले सम्पत्ति, स्वर्ग, सरस्वती, नक्कली सक्कली लगायतका चलचित्रको समेत लेखन गरेकी छिन्।
सफल हुनुमा मात्रै होइन, यो जुन मैले राइटिङ कन्टिन्यू गरेँ त्यसमा उहाँको ठुलो हात छ। म चाहिँ खास अल्छी पनि हो अलिअलि क्या, समबडी एल्स can write जस्तो पनि कहिलेकाहीँ हुने। अनि नो, किन बेहुली खास बेहुली वाज not successful, Behuli film चलेन। अनि फर्स्ट फिल्ममै मैले लाइक प्रोफेसनली मैले अफिसियली लेखेको भनेर मलाई पनि अलिकति डिफिडेन्ट जस्तो भएको थिएँ म। अनि उहाँले मलाई कन्भिन्स गर्नुभयो कि ठिक छ, फिल्म नराम्रो होइन, अहिले पनि मान्छेले इनफ्याक्ट आज आएर हामीलाई कतिले कस्तो राम्रो फिल्म भन्छ बेहुली, तर त्यति बेला कमर्सियली त्यो चलेन। अनि बेसिकली त्यसमा अलिकति कमर्सियल एलिमेन्ट पनि थिएन। अनि उहाँले नै एन्करेज गरेर अनि फेरि मैले सम्पत्ति लेखेँ।
वैवाहिक बन्धनमा बाँधिएको 4 दशक लागिरहँदा प्रधान दम्पतिका एक छोरी र एक छोरा गरी 2 सन्तान छन्। जेठी छोरी ईश्वरी प्रधान र छोरा शशाङ्क प्रधान दुवै नेपाली चलचित्र क्षेत्रका चिर परिचित अनुहार हुन्। ईश्वरीले बाल कलाकारका रूपमा नेपाली चलचित्र क्षेत्रमा पाइला चालेकी थिइन्। पछि बाल कलाकारसँगै गायिका हुँदै उनले नायिकाको भूमिका पनि निर्वाह गरेकी छिन्। हाल ईश्वरी वैवाहिक बन्धनमा बाँधिएर कामको सिलसिलामा अमेरिकामा छिन्। छोरा शशाङ्क प्रधान भने नेपालमै छन्। उनी फोटोग्राफी क्षेत्रमा सक्रिय छन्। बाल्यकालमा बाल कलाकारको अभिनय गरेर चङ्की नामले चर्चित बनिसकेका शशाङ्कको रुचि चलचित्र निर्देशनमा समेत रहेको छ।
अब अहिले इमिडिएटली म भन्दिनँ कि म नेक्स्ट इयर यस्तो गर्छु अरू, तर फ्युचरमा चान्सेस चाहिँ हाई छ जस्तो लाग्छ मलाई। डिरेक्सनतिर लाग्ने चाहिँ चान्सेस छ, एकदमै हाई छ लाग्छ मलाई चाहिँ। उहाँ कहिले पनि फोर्स गर्नु भएन कि पढाइ कम्प्लिट गर्नैपर्छ, किनभने उहाँलाई पनि थाहा थियो कि एन्डमा गएर उसले जे प्यासन छ त्यसले नै उसले आफ्नो लाइफ चलाउने हो भनेर। सो I think त्यो इन्स्टेन्टले धेरै कुरा भनिन्छ कसैको पेरेन्ट्सको बारेमा। सो त्यो हिसाबले एकदमै सपोर्टिभ हुनुहुन्छ।
नेपाली चलचित्र क्षेत्रमा शम्भुले दर्शकको मायासँगै थुप्रै साथीभाइ पनि पाएका छन्, जुन सम्बन्ध आज पनि उत्तिकै सुमधुर रहेको छ। 40को दशकका अर्का चर्चित निर्देशक तुलसी घिमिरे र शम्भु सहकर्मी मात्र नभई बाल्यकालदेखिका साथी हुन्। पछि एउटै क्षेत्रमा काम गर्दै गएपछि उनीहरूबीचको मित्रता अझ घनिष्ठ भयो। घिमिरेको नजरमा शम्भु बहुआयामिक व्यक्तित्व हुन्। नेपाली चलचित्र क्षेत्रमा शम्भुको योगदान सम्मान योग्य रहेको घिमिरेको भनाइ छ।
ऊ म्युजिक जान्दैन बजाउनु, तर म्युजिक कुन राम्रो हो त्यो ज्ञान छ उसलाई। आफै के अरे यो क्यामराम्यान होइन, तर कुन एङ्गल र कुन लाइटिङ सही हो त्यसको ज्ञान छ उसलाई। र एक्टिङ उन त आफैले पनि एक दुईपल्ट अभिनय गरेको छन्, तर कुन सठिक अभिनय हो र कुन भूमिकाको लागि कुन तरिकाले गर्नुपर्छ त्यसको ज्ञान छ उनलाई। र त्यसले गर्दा नै उनको हरेक फिल्महरूमा एउटा अलग्गै छाप छ।
शम्भु प्रधान धेरै नेपाली कलाकारहरूका गडफादर समेत हुन्। उनले ब्रेक दिएका धेरैजना नेपाली चलचित्र क्षेत्रमा स्थापित भइसकेका छन्। शम्भु प्रधान निर्देशित चलचित्र बेहुली मार्फत चर्चित बनेका नायक प्रकाश अधिकारी शम्भुको विनम्र स्वभाव र काम गराई दुवैबाट आफू निकै प्रभावित रहेको बताउँछन्।
र बम्बईमा उहाँ चाहिँ एउटा एडिटर, एउटा राम्रो एडिटर भएको हुनाले नि उहाँलाई के भने कटिङको चाहिँ ज्ञान भएपछि नि त्यो सुटिङ डेज पनि नलम्बिने होइन। त्यो एउटा त्यसैले के भने एउटा डाइरेक्टरलाई चाहिँ एडिटिङको पनि ज्ञान भएको खण्डमा नि अझ चाहिँ सहज हुन्छ, हामीलाई पनि सहज भयो, हामीले पनि अनावश्यक किसिमका चाहिँ अब त्यो सर्टहरू दिनु नपर्ने। अहिले मेरो एउटा कलाकार र डाइरेक्टरको मात्रै सम्बन्ध होइन कि उहाँ र मेरो एउटा आत्मीयता, एउटा फ्यामिली मेम्बरको किसिमकोमा छ कि उहाँको घरमा आऊ जाऊ अहिले पनि, चाहे उहाँले अहिले फिल्म बनाउनुहोस् नबनाउनुहोस् त्यो बेग्लै किसिमको हो, तैपनि एउटा फ्यामिली किसिमको चाहिँ टच छ।
पछिल्लो समय शम्भु प्रधानको फिल्मी सक्रियता शिथिल भएको हो कि भन्ने आशंका गर्नेहरू धेरै छन्। केही वर्ष यता उनका कुनै चलचित्र दर्शकले हेर्न नपाएको सत्य पनि हो। तर शम्भु आफूले चलचित्र क्षेत्रबाट सन्यास लिएको मान्न तयार छैनन्। केही समयको यो अल्प विरामपछि आफू छिट्टै नयाँ चलचित्र लिएर दर्शकमाझ आउने योजना उनले सुनाए। अहिले त्यसैको तयारीमा जुटिरहेको उनको भनाइ छ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ चलचित्र निर्देशक शम्भु प्रधानलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।